Hello, hello, hello everybody, how are you doing? तपाईलाई कस्तो छ, कस्तो छ? होपफुली तपाईहरु सबै आरामै हुनुहुन्छ होला guys. So today we are going to study class 4 है, ग्रेड 4 English unit 1। आज कक्षा 4 को चाहिँ नै अंग्रेजी युनिट 1 हामी स्टडी गर्न गइरहेका छौँ, पढ्न गइरहेका छौँ। र युनिट 1 मा चाहिँ छ के छ? Meeting people. यसको मेन टपिक चाहिँ के छ? मिटिङ पिपल, मानिसहरूलाई भेटघाट गर्नु अथवा मानिसहरूसँग चाहिँ नि भेट्नु, हैन त? अब यो मानिसहरूसँग भेट्दा के गर्नुपर्छ, के भन्नुपर्छ, के चाहिँ हुन्छ भन्ने विषयमा यो पाठमा विशेष गरी कुराकानी गरेको छ। Let's getting स्टार्टेडबाट चाहिँ हामी सुरु गरौँ है त। Let's start from getting started. एमा चाहिँ यस्तो भनेको छ, look at the pictures and discuss this questions. तलको तस्बिरहरू हेर्नु, तलको तस्बिर हेरेर चाहिँ तल सोधिएको प्रश्नहरूको बारेमा छलफल गर भनेको छ है त। अब यहाँ चाहिँ के भनेको छ भने, who do you think they are, what do you think they are doing है। चारवटा कोही पिक्चरहरू छ तल, यसरी के के गरिरहेको छन् त पिक्चरमा। क्लास 4 को तपाईहरुको चाहिँ बुकमा पक्कै पनि यो हुनुपर्छ। Okay, so who do you think they are है, हामीले के भन्छौँ? I think they are students है। अनि बीमा what do you think they are doing, अनि I think they are introducing themself, greeting each other and saying good bye हैन। अनि what do you think they are भनेको चाहिँ तिनीहरू के गर्दैछन्, को हुन्? I think they are students, मेरो विचारमा तिनीहरू चाहिँ विद्यार्थीहरू हुन् भनेको है त। What do you think they are doing, किन तिनीहरूले के गरिरहेका छन्? अनि तिनीहरूले चाहिँ यो फर्स्ट पिक्चरमा एक आपसमा इन्ट्रोडक्सन गरेको जस्तो देखिन्छ, परिचय। अनि यो सेकेन्ड पिक्चरमा चाहिँ ग्रिटिङ्स गरेको देखिन्छ, अभिवादन गरेको, या चाहिँ परिचय सोधेको, के हो तपाईँको नाम भने जस्तो सेकेन्डमा चाहिँ अभिवादन गरेको। अनि थर्ड पिक्चरमा चाहिँ यहाँ गुड बाई गरेको छ। अनि फोर्थ पिक्चरमा पनि स्टुडेन्ट टिचरहरूमा एक आपसमा गुड बाई गरेका छन् है त। त्यसकारण I think they are introducing themself, मेरो विचारमा तिनीहरू एक आपसमा परिचय गरिरहेका छन्, गेटिङ ग्रिटिङ्स इच अदर, अभिवादन गरेका छन् एक आपसमा, एन्ड सेइङ गुड बाई, र तिनीहरूले चाहिँ गुड बाई भनेर भनिरहेका छन् भन्ने बारेमा यो हो। अब बीमा लिसन एन्ड सिङ भनेको छ, लिसन एन्ड सिङ है त। अब यो लिसन एन्ड सिङमा चाहिँ के छ? I am your teacher, I am your teacher भनेको छ है त। I am your teacher, I am your teacher, म तिम्रो शिक्षक हो, म तिम्रो शिक्षक हो। My name is Daisy, Daisy, मेरो नाम चाहिँ डेजी हो, डेजी हो। Daisy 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 Daisy, yes I am Daisy भनेको छ। मेरो नाम चाहिँ डेजी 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 हो, मेरो नाम डेजी हो भनेर भनेको हो है त यो। अब यहाँनिर अर्को छ, hello dear, hello dear, what's your name है। यहाँ चाहिँ हेलो डियर, हेलो डियर, तपाईँको नाम के हो? My name is Henry, Henry, मेरो नाम चाहिँ हेनरी हेनरी हो भनेर भनेको छ है। इङ्ग्लिस ग्रेड 4 है त। अब तलको स्टेन्जाहरूमा जाउँ हामी, लाइनहरूमा। अ लभली नेम के भनेको छ? कति राम्रो नाम। Say hello to friend, hello to friends है। Say hello to friends, hello to friends, साथीहरूलाई हेलो भन, हेलो भन भनेर भनेको छ। अनि त्यसपछि हेलो भनेर यहाँ भनेको छ। त्यसपछि hello Henry, hello Henry, hello dear friends भन्छ, फ्रेन्ड्स भनेर भनेको छ। Hello Henry, hello Henry, hello dear प्रिय साथीहरू भनेर यसरी यो गीतले, कविताले भनेको छ। अब हामी fill in the missing letters and say he words aloud भनेको छ। से the, यहाँनिर चाहिँ के भनेको छ भने यो खाली ठाउँ भर्नु भनेको छ है त। अनि यहाँ अनि चर्को स्वरमा भन्नु भनेको छ। जस्तै यहाँ TEACHER होइन, टिचर हुन्छ हैन। अनि बीमा चाहिँ HELLO hello, सीमा चाहिँ FRIENDS friends, डीमा DEAR dear हैन, ईमा LETTER letter है। त्यसरी नै एफमा चाहिँ के छ? THANKYOU thank you. यसरी खाली ठाउँ भर्दा यस्तो शब्दहरू हुन्छ। अब हामी तल जाउँ। Now take turns to ask and answer this question भनेको छ। जस्तै इक्जाम्पलमा के दिएको छ, हेलो how are you, हैन, हेलो तपाईँलाई कस्तो छ। अनि क्यू अनि एले के भन्छ, I am fine thank you, मलाई राम्रै छ धन्यवाद भन्छ। त्यस्तै तरिकाले अरू क्वेसन पनि बनाऊ भनेको छ अनि एन्सर देऊ भन्छ। अनि यस्तै क्यूमा वाट्स your name, तपाईँको नाम के हो? एले भन्छ my name is Esther. क्यूले भन्छ हेलो how are you. एले भन्छ I am fine thank you. क्यूले के भन्छ who is your teacher. यहाँ एले भन्छ my teacher is Resham भन्छ उसले है। क्यूले भन्छ हेलो डियर फ्रेन्ड्स, अनि एले भन्छ हेलो। यसरी चाहिँ नै यो मिलाउन सकिन्छ है त। सुरुमा हेलो डियर फ्रेन्ड्स, हेलो भन्छ, वाट्स your name, यहाँबाट सुरु गरेर यहाँबाट तल झार्ने है त। यसरी मिलाएर क्वेसन सोध्ने, एन्सर दिने एक आपसमा हुन्छ। अब रिडिङ वानमा जाउँ। Look at the picture and answer this questions भनेको छ। तलको तस्बिर हेर र यी प्रश्नहरूको उत्तर देऊ भन्छ है त। यहाँ who do you think this people are, this people are भन्छ। यो मान्छेहरू को को हो भनेर सोध्छौ भन्छ। I think they are new students है, मेरो विचारमा तिनीहरू नयाँ विद्यार्थीहरू हुन्, सायद भर्ना स्कुलमा गएका छन्, भर्ना हुन गएका छन्, भर्ना भएर गएका छन् हैन। अनि बीमा भनेको छ where do you think they are, तिनीहरू कहाँ छन् त तिम्रो विचारमा हैन। I think they are at school, मेरो विचारमा तिनीहरू स्कुलमा छन्। त्यसै सीमा के छ, what do you think they are doing, तिनीहरूले के गरिरहेका छन् भन्ने तिम्रो विचार सोध्छौ त भन्छ। अनि यहाँ चाहिँ I think they are introducing themselves and getting each greetings each other है त। किनभने तिनीहरूले एक आपसमा परिचय गरिरहेका छन् र त्यसपछि एक आपसमा चाहिँ अभिवादन गरिरहेका छन्। अब हामी तल बढौँ। फर्स्ट डे एट स्कुल, स्कुलको चाहिँ फर्स्ट डे सुरु भयो। अब फर्स्ट डे एट स्कुलमा के के भयो त? यहाँ चाहिँ Roshan gets up every morning at 6 AM। Roshan चाहिँ हरेक बिहान 6 बजे उठ्छ, किनभने अनि he gives himself a good wash, उसले चाहिँ के गर्छ, राम्रो नुहाई धुवाई गर्छ, दाँत मोल्छ, मुख धुन्छ, हात धुन्छ हैन। त्यसपछि यहाँ के भन्छ, he says good morning father and mother भन्छ। त्यसरी उठेर आमा बुवालाई के भन्दो रहेछ, गुड मर्निङ, शुभ बिहानी भनेर आमा बुवालाई भन्दो रहेछ। अनि त्यसपछि यहाँ यसमा चाहिँ भनेको छ at 9 AM he says good bye mother। अनि उसले चाहिँ 9 बजे चाहिँ आमालाई गुड बाई भनेर ऊ चाहिँ अब स्कुल जान लाग्यो हैन, स्कुल गयो। त्यसपछि यहाँ के भनेको छ, ऊ चाहिँ स्कुलमा पुग्यो। At school he greets his teachers। अब स्कुलमा पुगेपछि उसले चाहिँ टिचरहरूलाई, शिक्षकहरूलाई चाहिँ अभिवादन, नमस्ते भनेर भन्दछ। त्यसपछि यता चाहिँ he it's me Roshan, I am from Chitwan। उसले चाहिँ हेलो म चाहिँ रोशन हो, म चाहिँ चितवनबाट भनेर उसले चाहिँ आफ्नो क्लासमा फर्स्ट डेमा क्लासमा उसले आफ्नो इन्ट्रोडक्सन गरिदिएको छ अथवा परिचय दिएको छ है। त्यसपछि यहाँनिर उसले के भन्छ, may I introduce my friend, he is Arnav। उसले चाहिँ के भन्छन्, मेरो साथीलाई के म परिचय गराउन सक्छु, ऊ चाहिँ अर्णव हो भनेर साथीको पनि इन्ट्रोड्युस गर्छ, परिचय गराइदिन्छ। त्यसपछि उनीहरू चाहिँ लास्टमा स्कुल सकेपछि छुट्टिन्छन् र उनीहरूले भन्छन् सी you again, फेरि भेटौँला भनेर चाहिँ यसरी उनीहरू चाहिँ छुट्टिन्छन्। ओके, अब हामी अगाडि बढौँ। अब यहाँ चाहिँ लर्न this expressions भनेको छ। गुड मर्निङ अनि यहाँ गुड बाई। गुड मर्निङ भनेको अब बिहानको समयमा भन्ने, गुड बाई छुट्टिँदा भन्ने हैन। It's me Salomi, यो चाहिँ आफ्नो नाम परिचय गर्दाखेरि। सी you फेरि छुट्टिँदाखेरि फेरि भेटौँला भनेको ग्रिटिङ्स भेट्दाखेरि भन्ने कुरा हो। मे I introduce, के म परिचय गराउन सक्छु? May I introduce my friend, मेरो साथीको म परिचय गराउन सक्छु भनेर। अब यहाँनिर चाहिँ के भन्छ, complete this following sentence and solve the puzzles भनेको छ। तल पजल दिएको छ यस्तो। अनि यो फर्स्टमा चाहिँ अब he says good morning to his father and mother in the morning। यहाँ चाहिँ ए वानमा गुड मर्निङ भनेको है, तल गुड मर्निङबाट यहाँ बस तल पुगेको छ है, पुऱ्याइसकेको छ, मैले भरिदिइसकेको छु।
टूमा मिट my friends Arnav भनेको मिट, अब यहाँ टूमा मिट है, यहाँनिर हो मिट हो, यहाँ मिट यो भयो, यो चाहिँ गुड मर्निङ भनेर यहाँसम्म झरेको छ। त्यसपछि थ्रीमा may I introduce myself, introduce है, थ्रीमा इन्ट्रोड्युस यहाँ है। त्यसै सी you again, फोरमा चाहिँ के एगेन कहाँ छ त, यहाँ फोरमा सी you again, ल एगेन छ यहाँ, गुड मर्निङ, इन्ट्रोड्युस, मिट अनि एगेन, यसरी यो भरिसकिएको छ। तिमीहरूले पनि आफ्नो किताबमा यसलाई यो पजललाई यसरी भर। ओके, अब हामी सीमा जाउँ। एन्सर this following questions भनेको छ। When does Roshan get up है, अब रोशन चाहिँ कहिले उठ्छ त? माथिको अनुसार चाहिँ रोशन कहिले उठ्छ? Roshan gets up at 6 AM। Roshan चाहिँ बिहान 6 बजे उठ्छ हैन। त्यसरी बीमा how does he greets his father, उसको बुवालाई उसले कसरी चाहिँ अभिवादन गर्छ त? फादर एन्ड मदर, आमा बुवालाई कसरी चाहिँ ग्रिट्स गर्छ, अभिवादन गर्छ? उसले चाहिँ के गर्छ एन्सरमा, he greets his father and mother by saying good morning father and mother है। उसले चाहिँ कसरी ग्रिट गर्दो रहेछ, अभिवादन गर्दो रहेछ त आमा बुवालाई बिहान उठेर good morning father and mother भन्दो रहेछ है त। सीमा how does he introduce his friend Arnav, उसले चाहिँ आफ्नो साथी अर्णवलाई कसरी उसले चाहिँ परिचय गराएको छ त? अनि यहाँ चाहिँ एन्सरमा चाहिँ यस्तो छ, he introduces his friend by saying, उसले चाहिँ यसरी भने, यसो भनेर चाहिँ आफ्नो साथीलाई परिचय गराउँछ, may I introduce my friend, he is Arnav है। त्यस्तो भनेको छ नि त माथि होइन, के मेरो साथीको म परिचय गराउँ, ऊ मेरो साथीको परिचय म गराउँ, ऊ चाहिँ को हो त, अर्णव हो भनेर उनले साथीहरूलाई परिचय गराएका छन्। अब डीमा हेरौँ, where is Roshan from, Roshan चाहिँ कहाँबाट हो त? माथिको अनुसार रोशन is from Chitwan, किनकि ऊ चाहिँ म I am from Chitwan भनेर भनेका छन् है त। त्यसै कारणले Roshan is from Chitwan, Roshan चाहिँ चितवनबाट हो भनेर एन्सर दिने। अब ईमा छ, what does he say when he leaves school, उसले स्कुलबाट जाँदाखेरि चाहिँ स्कुल सकेर होइन छोडेर जाँदा के भन्छ त स्कुलको, उसले चाहिँ के भन्छ स्कुल सकिसकेपछि घर जाँदा, when he leaves school, ऊ स्कुल छोडेर जाँदा उसले के भन्छ, he says see you again, फेरि भेटौँला भनेर ऊ चाहिँ साथीभाइहरूसँग छुटिन्छ होइन त। सी you again भन्छ। यो when he leaves school he says see you again. अब तल डी भन्छ, match the expressions in column A with their suitable responses from column B. यहाँनिर कोलम एबाट कोलम बीको चाहिँ मिल्ने जोडी चाहिँ नि मिलाऊ, म्याच गर भन्छ। अब यहाँ चाहिँ जस्तै हीको चाहिँ यहाँ के छ, हेलो हुन्छ है त। हीको चाहिँ तल हेलो। यहाँ चाहिँ he my name is Tom भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्छ, यसको मिल्ने चाहिँ हेलो I am Jerry हुन्छ है त। अनि सीमा चाहिँ may I know your name भन्दाखेरि यसको मिल्ने चाहिँ यहाँ छ of course I am Anna है। Of course I am Anna, अवश्य पनि म एना हो। त्यसै डीमा के छ, मिट my friend Hena, यसको मिल्ने चाहिँ के छ, ही हेना भनेर उसले भनेको छ है त। अर्को ईमा चाहिँ नाइस टु मिट you, यो नाइस टु मिट युको चाहिँ के हुन्छ त, यहाँनिर यो मिल्ने चाहिँ nice to meet you too भनेको छ। तपाईँलाई भेट्दा खुसी लाग्यो भन्दाखेरि उसले चाहिँ मलाई पनि तपाईँलाई भेट्दा अझ खुसी लाग्यो भनेर यसले रिप्लाई दिएको छ। त्यसले गर्दाखेरि कोलम ए र कोलम बीको यसरी जोडी पनि हामी मिलाइसक्यौँ। ओके, अब let's move forward, हामी अगाडि बढौँ, प्रोनाउन्सिएसनतिर जाउँ है त। अब pronounce this words, learn how the letters in red are pronounced. तलको त्यो रातो रातो अक्षर भएको वर्डहरू चाहिँ के गरेर उच्चारण हुन्छ त्यसलाई उच्चारण गर भनेको छ। जस्तै teacher, driver, painter, doctor, actor, about, ago होइन, ago, along, around, sleep, lesson, person, second, season, button है। यसरी यसलाई प्रनाउन्स गर्ने होइन त, उच्चारण गर्ने। अब राइटिङ टूमा हामी जाउँ। Complete the school registration form with the necessary information भनेको छ है। अब एउटा यहाँनिर चाहिँ फारम दिएको छ। अब यो फारमलाई चाहिँ भर्नु भनेको छ। जस्तै अब स्कुल भर्ना हुँदाखेरि चाहिँ यो फारम कसरी भर्ने त हैन। एउटा फारम दिन्छन् स्कुलले, त्यो स्कुलले दिएको रजिस्ट्रेसन फारम भर्ने तरिका है। श्री त्रिभुवन सेकेन्डरी स्कुल माने चौका तनहु स्टुडेन्ट रजिस्ट्रेसन फर्म भनेर दिएको छ है। अब यहाँ चाहिँ name of applicant in block letters भनेको छ। यो चाहिँ खासमा ब्लक लेटरमा लेख्नु भनेको छ। फर्स्ट नेम चाहिँ यहाँ स्मल लेटरमा भएछ है, ठुलो अक्षरमा लेख भनेको है त। जस्तै अब यहाँनिर ठुल्ठुलो अक्षरमा ब्लक लेटर भनेको चाहिँ क्यापिटल लेटरमा लेख भनेको, यस्तो जोन हैन। त्यसै गरी यहाँनिर हामीले हेऱ्यौँ भने यसलाई पनि क्यापिटलै बनाउनु पर्यो हैन। कुमार, यो सबैलाई के बनाउनु पर्यो हामीले, क्यापिटल बनाउनु पर्यो यसरी हैन। ल यसरी लेख भनेको है त, यो बुझ्यौ? John Kumar Sunuwar, first name John भयो, यसको मिडल नेम बिचको नाम कुमार, लास्ट नेम सरनेम सुनुवार। कोहीको बहादुर हुन्छ जोन बहादुर सुनुवार हैन, कोहीको चाहिँ अब जोन प्रसाद सुनुवार पनि हुन्छ, यो मिडल नेम भन्छ त्यसलाई चाहिँ हैन। फर्स्ट नेम अनि लास्ट सरनेम, आफ्नो सरनेम जात नेम है त। डेट अफ बर्थ भनेको चाहिँ यो जन्ममिति, कहिले जन्मेको, 2060 6 महिना 21 गते हैन, 2060 6 मन्थ 21 है। अब जेन्डर के हो, मेल हो कि फिमेल हो? एम भनेको मेल पुरुष, एफ भनेको फिमेल है र स्त्री, अदर्स भनेको के छ, मेल र फिमेल बाहेक अरू छ भने यहाँ साइन लाउने भनेको। ग्रेड कति हो, 4 है, कक्षा 4 को। Name of previous school only for new students. अब यदि अर्को स्कुलबाट आएको हो भने स्कुलको नाम लेख्ने भनेको छ। खिजी देम्बा 3 ओखलढुङ्गा, खिजी चण्डेश्वरी मावि भन्दा पनि भयो। तपाईँको यदि पहिलो कुनै स्कुल छ भने त्यसरी स्कुलको नाम त्यहाँ राख्दा हुन्छ हैन, यदि छैन भने परेन। अब parents information, father's name Adam Sunuwar, father's contact number हैन, नम्बर राख्ने त्यहाँ आफ्नो phone number. Father's occupations के हो त, यहाँ चाहिँ मैले फार्मर राखिदिएको छु। अब फार्मर हुनसक्छ हैन, अब कर्मचारी, बिजनेसम्यान हुनसक्छ, अथवा ड्राइभर हुनसक्छ, टिचर हुनसक्छ, जे पनि हुनसक्छ। तपाईँको फादरको बुवाको पेसा के हो त्यो लेख्ने। Mother's name Lydia Sunuwar. Mother's contact number, अब आमाको नाम के हो, फोन नम्बर के हो, कन्ट्याक्ट नम्बर राख्ने भन्ने कुरा रहेछ। अनि मदर्स अकुपेसन के हो, मैले यहाँ के राखेँ, हाउसवाइफ राखेँ है। कसैको बिजनेस पनि हुनसक्छ, कोही जागिर खाना टिचर हुन्छ, के विभिन्न हुनसक्छन् पेसा, जे हो त्यही लेख्ने। ओके, यसरी एउटा स्कुलको रजिस्ट्रेसन फर्म हामीले भर्न सकिन्छ है त, बुझ्यो? ओके, अब हामी तल जाउँ ग्रामर 1 मा। Study the following examples. अब तलको यो उदाहरणहरू पढ भनेको छ। जस्तै hello what is your name, is आयो त्यहाँ होइन, यो इज, यो my name is Peter, is आयो यहाँ पनि है। I am pleased to meet you है, अब तपाईँलाई भेट्दाखेरि खुसी लागेको छ भन्छ यहाँ। We are friends, हामी साथी हौँ होइन। They are from Butwal, तिनीहरू कहाँबाट हुन्, बुटवलबाट। He is, is भनेको छ कमिङ फ्रम स्कुल, स्कुलबाट आइरहेको छ। यसरी यहाँ चाहिँ is, am, are चाहिँ यसरी कहाँ कहाँ युज हुन्छ भनेर उसले दिएको छ है र। हो, त्यसले गर्दाखेरि यहाँनिर complete the sentences with is, am or are. तल खाली ठाउँमा is, am, are उपयुक्त चाहिँ ठाउँमा राखेर खाली ठाउँ भर्नुहोस् भनेको छ। जस्तै we are from Chitwan है, वी पछाडि आर आयो होइन। He is from Pokhara. I am है, यो चाहिँ टु बी भर्ब भयो, के अरे के भन्छ यो, I am a students of grade 4 भन्छ। यो आई पछि एम आयो है, ही पछि इज आयो, वी पछि आर आयो। I am a students of grade 4, म 4 कक्षाको विद्यार्थी हो। ही पछि के आयो, is a good boy. They पछि के आयो, आर है। त्यसकारण यहाँ चाहिँ के आयो, he सी अनि इट पछाडि के आउँछ? इज आउँछ हैन। जस्तै they, we, यसको पछि के आयो? आर आयो हैन, यसरी आर। अनि युको पछि पनि आर आयो हैन, यसरी। त्यसले गर्दाखेरि यहाँ she is coming here, he I am, है आईको पछाडि के आउँछ? एम आयो हैन, आईको पछाडि एम आयो, यस्तो है। They, we, युको पछाडि आर आयो, he, C, इटको अगाडि इज आयो र आईको पछाडि जहिले के आयो? एम आयो हैन। यहाँ he I am a boy है। त्यसै गरी good morning everyone, we are going to dance together है, आर आयो चाहिँ खाली ठाउँमा हुन्छ। यसरी खाली ठाउँ भर्ने, अलरेडी तपाईँको किताबमा भर्नुहोस् यदि खाली ठाउँ छ भने यसरी। ओके, अब लिसनिङमा जाउँ है त। Look at the picture and answer the questions. Listening already मैले लिसनिङको यहाँ कम्प्लिट गरिदिएको छु। Who do you think they are है? I think they are friends, answer चाहिँ त्यो हो। अनि बीमा what do you think they are doing? I think they are saying good bye to each other है, तिनीहरूले एक आपसमा चाहिँ गुड बाई भनिरहेका छन्। तस्बिरले त्यस्तै देखाउँछ नि त यो होइन। अब हामी listen to the audio and circle the correct answer भनेको छ। अब अलरेडी मैले अडियो सुनेर तपाईँहरूलाई राइट एन्सर यहाँ दिएको छु। What is the speaker's name? स्पिकर्सको name चाहिँ आना हो है, आना यहाँ मैले लगाइदिएछु यहाँ आना। Where is she from है? ऊ चाहिँ she is from small town है। What is the small town like? Nice, answer चाहिँ हो है त। What doesn't she get? Job है, अनि राइट एन्सर त्यो हो है त। ईमा चाहिँ what does she want to learn about? Washington DC भनेर त्यहाँ भनेको छ है त्यहाँ अडियोमा। त्यसले गर्दाखेरि तपाईँले यो कुरालाई याद गर्नु। ओके, ल अब सी जी यो के हो यहाँ चाहिँ introduce yourself, say your name, where you live and what you like to do. आफ्नो परिचय दिनु र तपाईँको नाम भन्नुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ र तपाईँलाई के गर्न मनपर्छ भनेको छ। मैले यहाँ छोटो इक्जाम्पलको रूपमा यहाँ राखिदिएको छु, उदाहरणको रूपमा। My name is Esther भनेको छ। एस्टरको ठाउँमा आफ्नो नाम तपाईँले राख्नुहोस्, मेरो नाम चाहिँ फलाना हो। I live in Kathmandu, म काठमाडौँमा बस्छु। I live in Kathmandu Nepal, Kathmandu नेपालमा बस्छु। तपाईँ जहाँ बस्नुहुन्छ आफ्नो ठाउँको नाम लेख्ने। I like to study English, म इङ्ग्लिस पढ्न मनपर्छ मलाई। लर्न न्यू थिङ्स, नयाँ काम गर्न मनपर्छ। एन्ड प्र्याक्टिस म्युजिक, र म्युजिक पनि प्र्याक्टिस गर्न मलाई मनपर्छ। I also enjoy reading and improving my skills every day. मलाई चाहिँ पढ्नमा र मेरो नयाँ नयाँ सिपहरू चाहिँ हरेक दिन चाहिँ इम्प्रुभ गर्नको निम्ति, विकास गर्नको निम्ति चाहिँ मलाई मनपर्छ भनेर यो भनेको छ। ओके, सो रिडिङ टूमा जाउँ। एन्सर this questions, यो क्वेसन्सको उत्तरहरू दिनुहोस् है त भनेर भनेको छ। यहाँ के भन्छ? What do you think this people are है, who do you think this people are? यहाँ को त यो मान्छेहरू यसो हेर्दाखेरि होइन, यहाँनिर चाहिँ this people are students, childrens and their family members भनी भनेको छ है। तिनीहरू चाहिँ एउटा फ्यामिली जस्तै छ, स्टुडेन्ट्स पनि छन्, बच्चाहरू पनि छन्, एउटा फ्यामिली मेम्बर जस्तो पनि छन्। तर यो तलको पर्सनल प्रोफाइल प्यासेजबाट चाहिँ from a personal profile passage about Hamid and his family भन्दा पनि भयो है त। त्यसकारण यो स्टोरी एन्सर दिन सक्छ। Do you feel they are happy or sad? अब यो हेर्दाखेरि पिक्चर देखाउँदाखेरि यसो खुसी जस्तो देखिन्छ कि दुखी जस्तो देखिन्छ कि, यसो हेर्दा दुखी जस्तो पनि देखिन्छ। तर हामीले तलको प्यासेज पढ्दाखेरि चाहिँ दे है, यहाँनिर अलिकति हे मात्रै भएछ होइन, यहाँनिर चाहिँ यसलाई खासमा दे हुनुपर्छ। यहाँ म यसलाई सच्याइहाल्छु ल यसरी। ओके, let's ल जे ल ए हुन्छ। यहाँ के छ? They feel happy because Hamid is introducing himself है, talking about his family and goal in the positive way. त्यसकारण हमिदले तल जुन किसिमले यो पर्सनल प्रोफाइलमा चाहिँ उसले इन्ट्रोड्युस गरेको छ, परिचय गरेको छ होइन, त्यहाँको चाहिँ उनले पोजिटिभ कुराहरू भनेको कुरा हेर्दाखेरि चाहिँ सायद तिनीहरूको परिवार चाहिँ खुसी छन् भनेर हामी भन्न सक्छौँ। ओके, सो अब हामी तल जाउँ, पर्सनल प्रोफाइलमा जाउँ, व्यक्तिगत विवरण भनौँ यसलाई, पर्सनल प्रोफाइल यहाँ है त यो। अब यहाँनिर हामी जाउँ। हे एभ्री वान, हेलो सबैजनालाई, let me introduce myself, म आफैलाई परिचय गर्न दिनुहोस्। My name is Hamid, मेरो नाम चाहिँ हमिद हो। And I am from Pakistan, म चाहिँ पाकिस्तानबाट हो। I am 9 years old, म 9 वर्षको भएँ। My home town is Islamabad, मेरो सहर चाहिँ, बस्ने सहर चाहिँ कहाँ हो त? इस्लामाबाद हो। It is the capital city of Pakistan, यो चाहिँ पाकिस्तानको राजधानी हो। I have come to the UK with my father to study English language, म चाहिँ मेरो बुवासँग युकेमा आएको छु, किन? अङ्ग्रेजी भाषा पढ्नको लागि भनेको छ यसले। I will stay here for a year, म चाहिँ केही वर्ष यहाँ बस्नेछु। I want to learn English so that I can become a teacher, म इङ्ग्लिस सिक्न चाहन्छु ताकि म शिक्षक बन्न चाहन्छु भन्छ उसले है त। त्यसपछि यहाँ चाहिँ के भन्छ तल हमिदले, my family is big, मेरो परिवार चाहिँ ठुलो छ। I have 3 brothers and 1 sister, मेरो चाहिँ कतिवटा, 3वटा दाजुभाइ छन् र एउटा सिस्टर छन् है, दिदीबहिनी छन् एउटा। She has a hearing difficulty, उसको त्यो सिस्टरको चाहिँ सुन्ने क्षमतामा अलिकति कठिनाइ रहेछ, कान सुन्ने समस्या रहेछ है। I am the oldest one, ऊ चाहिँ सबैभन्दा ठुलो जेठो छोरा रहेछ हमिद चाहिँ परिवारको। My sister is the youngest of all, अरे उसको बहिनी चाहिँ सबैभन्दा कान्छो रहेछ है। अनि she is 4 years old, उनको बहिनी चाहिँ कान्छो अनि 4 वर्षको मात्रै रहेछ। My father works as an ambassador and my mother is a doctor, उनको आमा चाहिँ, बुवा चाहिँ एम्बासडर राजदूतको रूपमा काम गर्ने रहेछन्, एम्बासडर भनेको राजदूत हो। And my mother is a doctor, उनको आमा चाहिँ डाक्टरको रूपमा उनले काम गर्ने रहेछन् है त। यहाँ उसको हमिदको पर्सनल प्रोफाइल अनुसार। ओके, अब हामी तल जाउँ। ओके ओके, कहाँ गयो? अट्टर यहाँ, ल कहाँ निस्क्यो? अब यता पो गयो, अब अर्को आएछ, त्यही भएर यता अलिकति यसो गरेर घुमाएँ त यहाँ। ल यसले यो चाहिँ learn this words make your own sentences भनेको छ। तलको शब्द सुनेर आफ्नै वाक्य बनाउनुहोस् भनेको छ सिकेर। इन्ट्रोड्युस, इन्ट्रोड्युस भनेको परिचय गराउनु होइन त, चिनाउनु। May I introduce my friend to you भनेको के मेरो साथीलाई परिचय गराउँ, चिनाउँ तपाईँलाई। होम टाउन है, my home town is Kathmandu, मेरो घर कता Kathmandu. English, he has gone to the UK to learn English, ऊ चाहिँ युकेमा इङ्ग्लिस सिक्न गएको छ। अब बिग, बिग चाहिँ his family is big, okay, उसको परिवार ठुलो छ। लर्न सिक्नु होइन त। I want to learn Korean language, म कोरियन भाषा सिक्न चाहन्छु। एम्बासडर, एम्बासडर भनेको राजदूत। My father is ambassador, मेरो बुवा चाहिँ राजदूत हो भनेको है त। अब त्यो सेन्टेन्स बनाइसकेपछि अब complete this sentences, use word from the reading text भनेको छ। माथिबाट पढेको कुरालाई हामीले हेर्दाखेरि इस्लामाबाद is a Hamid's के हो त? होम टाउन, होम टाउन है त माथिको प्यासेज अनुसार उसको। त्यसै बीमा he has gone to the UK to के को लागि? Study English. Seema his family is कस्तो छ त? His family is big, ठुलो छ होइन, उसको फ्यामिली बिग छ भनेको छ माथि। डीमा his youngest sister is 4 years old, उसको सबैभन्दा कान्छी बहिनी चाहिँ कस्तो, कति वर्षको? 4 वर्षको रहेछ। His sister has a के त? हियरिङ डिफिकल्टी, सुन्ने समस्या रहेछ, सुनाइको समस्या, कानको समस्या है त। अब सीमा जाउँ हामी। Read the text again and answer this following questions. माथिको पर्सनल प्रोफाइल हामिदको पढेर चाहिँ यो प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जस्तो where is Hamid from? Hamid कहाँबाट हो त? Hamid is from Pakistan, ऊ पाकिस्तानबाट हो। बीमा how old is he? ऊ कति वर्षको? He is 9 years old, ऊ 9 वर्षको छ होइन। सीमा how many brothers had and sister does he have? उसको चाहिँ कतिजना दाजुभाइ दिदीबहिनी छन् त?
He has 3 brothers and 1 sister. उसँग 3जना दाजुभाइ र कतिजना एउटा बहिनी छन् भनेर माथि प्यासेजमा भनेको छ, होइन? डीमा what does his father do? उसको बुवाले के गर्दो रहेछ त? His father works as an ambassador. उसको बुवा चाहिँ एम्बेसडर, राजदूतको रूपमा काम गर्छ है त। ईमा why does she want to learn English? किन उसले चाहिँ इङ्ग्लिस सिक्न चाहन्छ त? He wants to learn English so that he can become a teacher. ऊ चाहिँ शिक्षक बन्न सकोस् भनेर चाहिँ उसले के गरिरहेको छ? इङ्ग्लिस सिकिरहेको छ। ओके, अब डीमा छौँ। Read the next text again and talk about your own family. माथिको त्यो पर्सनल प्रोफाइलहरू पढ्नु हामीको, त्यसपछि के गर्ने त भन्दाखेरि आफ्नो परिवारको बारेमा पनि त्यसरी नै बताउनु भनेको छ। My family is small. मेरो परिवार सानो छ। I live with my parents. म मेरो परिवारसँगै बस्दछु। I have one brother and one sister है। मसँग एउटा भाइ छ, एउटा बहिनी छ। My father works and my mother takes care of the home. मेरो बुवाले काम गर्छन्, मेरो आमाले घरमा चाहिँ घरको चाहिँ देखभाल गर्छन् अथवा घरमा काम गर्छन्। We love each other and stay happy together. हामी एक आपसमा प्रेम गर्छौँ र बडा खुसी साथ हामी बस्दछौँ भनेर यहाँ भनिएको छ है त। यसरी बनाउने तपाईँले है त। प्रोनाउन्सिएसन टूमा जाउँ। Pronounce the words, notice the two different sounds made by the red letters भनेको छ। जस्तै been, been, dip, dip, fit, fit, sit, sit, hit, hit, lick, lick, chip, chip, lit, lit, mill, mill, sick, sick. यसरी चाहिँ यो फरक फरक भए पनि प्रोनाउन्सिएसन अलिक फरक फरक जस्तो छ है र प्रोनाउन्सिएसन यो फरक हुन्छ। यसो सुन्दाखेरि एउटा एउटै जस्तो पनि सुनिन सक्छ, तर यिनीहरूको के हो त अलिकति मिनिङ पनि फरक छ होइन र। हिट, हिट, यसरी डिप, डिप यसरी है त। ओके, यसको प्रोनाउन्सिएसन हामीले गऱ्यौँ, उच्चारण। अब तल जाउँ speaking. Act out the following conversation. तलको फलोइङ कन्भर्सेसनमा जाउँ। Hey, I am John भनेको छ, म चाहिँ जोन हो भन्छ। अनि उता चाहिँ हेलो, I am Mary भन्छ, उसले चाहिँ म म्यारी हो भन्छ। Nice to meet you Mary, Mary तिमीलाई भेट्दाखेरि खुसी लाग्यो भन्छ। उतापट्टि nice to meet you too John, John तिमीलाई भेट्दा पनि मलाई खुसी लाग्यो भन्छ। अनि तल how are you भन्छ, तिमीलाई कस्तो छ। अनि यता भन्छ I am fine thank you, how are you, मलाई राम्रै छ धन्यवाद, तिमीलाई चाहिँ कस्तो छ नि भनेर प्रश्न सोधेको छ। ओके, अब works in pair, take turns to ask and answer the questions. जस्तै hey, what's your name? My name is Resham. त्यसपछि how are you भनेर सोध्ने, I am fine thank you भनेर यसरी एन्सरको जवाब दिने है त। यो जब मानिसलाई हामी भेटघाट गर्छौँ, मानिसहरूसित चाहिँ भेट्दाखेरि ग्रिटिङ्स गर्ने, सोध्ने, परिचय दिने, अनि धन्यवाद भन्ने होइन, यस्तै कुराहरू, छुट्टिँदा गुड बाई भन्ने जस्ता कुराहरू चाहिँ यो पाठमा उल्लेख गरिएका छन्। अब complete this expression and practice by reading aloud भन्छ। यसो जस्तै यहाँ चाहिँ खाली ठाउँमा हेलो अथवा ही पनि भन्न सकिन्छ। Hello, I am Ifran Ali, जस्तै I am from Parsa, may I introduce myself है। यो रातोमा सबै मैले खाली ठाउँमा एन्सर भरिदिएको छु, तपाईँको कापीमा पनि किताबमा पनि तपाईँले भर्न सक्नुहुन्छ। It's me Nitu, I am from Banke है। जस्तै यीमा चाहिँ meet my friend Ramita, she is from Makwanpur है, मकवानपुरबाट हो भन्छ यहाँ। अनि त्यसपछि लास्टमा के छ एपमा good bye, have a nice day भनेर यसरी यो कन्भर्सेसन यसरी सकेको छ। तपाईँको आफ्नो साथीको बिचमा पनि यसरी you can practice है इच अदर एन्ड आफ्नो चाहिँ विकास गर्न सक्नुहुन्छ। ओके, अनि यहाँ अझै तल पनि छ, अनि से you again भनेको छ। I am Nisha, may I know your good name है। Hello, how are you, I am fine thank you. त्यसमा यसरी पालो पालो एक आपसमा क्वेसन सोध्ने, एन्सर दिने काम गर्ने। ओके, अब ग्रामर टूमा जाउँ। स्टडी this sentences. जस्तै यहाँ I live in Kathmandu, in छ यहाँ। I am from Banke, I study in grade 4, where are you from? यसै जस्तै इन, फ्रम, इन जस्तै शब्दहरू छ। जस्तै यहाँ complete the sentences with in or from है, इन अर फ्रम। अनि यो इन अथवा यो फ्रम शब्दबाट चाहिँ तलको सेन्टेन्सलाई के गर्नु, कम्प्लिट गर्नु भनेको छ है त। हुन्छ, अब हामी यो तल जाउँ। He, I am from Dharan. Hello dear friend, I live in a hamlet. I read in grade 4 है। त्यसै गरी where are you from भनेर भन्ने, तिमी कहाँबाट हौ। We have come from Palpa, हामी पाल्पाबाट आएको भने। जस्तै there are 4 members in my family, उनको परिवारमा 5 जना सदस्य, के अरे 4, 4 सदस्य छन् भन्छ। They came from India and nowadays they live in Lamjung भनेर यसरी खाली ठाउँ भर्ने। फ्रम लाग्ने ठाउँमा फ्रम लगाइएको छ, इन लाग्ने ठाउँमा इन लगाइएको छ र खाली ठाउँ त्यसरी भरिएको छ। आफ्नो किताबमा तपाईँले पनि सार्नुहोस्। ओके, अब राइटिङ टूमा के छ? Rewrite the following sentences, use capital letters, full stops or questions marks correctly भनेको छ है। अब यहाँनिर चाहिँ how are you भनेर एउटा इक्जाम्पल दिएको छ। यहाँनिर यस्तरी दिएछ अनि तल करेक्ट चाहिँ यसरी, अनि यहाँ पनि त्यस्तरी दिएको छ। अनि यसको चाहिँ करेक्ट एन्सर चाहिँ यहाँ छ है त। What is your name? My name is Peter. Where are you from? Meet my friend Yogesh. May I introduce myself? See you tomorrow है। She is from Mustang. Have a nice day. Okay, अनि यहाँ चाहिँ may I know your good name? Nice to meet you. यसरी यो सबै रेटमा चाहिँ यसै करेक्ट एन्सर यहाँ यिनीहरू हो है त। यसलाई तपाईँले सार्न सक्नुहुन्छ। ओके, अब हामी तल अझै बढौँ। Write about one of your friends, use the given clues भनेको त तपाईँको आफ्नो साथीको बारेमा तलको यो क्लुको आधारमा चाहिँ एउटा लेख्नुहोस् भनेको छ। जस्तै नेम, स्टडी होइन, my friend, age, interest and hobbies अनि होम टाउन, यो सबै क्लुलाई लिएर चाहिँ के गर्नु पर्यो, एउटा साथीको बारेमा लेख्नु भनेको छ। जस्तै यहाँ चाहिँ my friends name इजबाट सुरु भएको छ र मैले यसरी यहाँ लेखिदिएको छु। My friend's name is Suman. He is 10 years old. He lives in Kathmandu. He studies in grade 4. He is a good student and he likes to help others. We study together and play together भनेर यसरी साथीको बारेमा मैले लेखेँ। हुन्छ, सो तिमीहरूले पनि यसरी आफ्नो साथीको बारेमा यो माथि दिएको क्लुको आधारमा लेख्ने। ओके, यही इक्जाम्पल यही हो, यो अलरेडी मैले दिइसकेको छु। यहाँ चाहिँ do it by yourself भनेको छ। अब तपाईँ आफैले गर्नुहोस् भनेर भनेको छ। Stick your photo in the box, complete the following sentences about yourself है। र यहाँ फोटो एउटा पासपोर्ट साइजको फोटो टाँस्नु, त्यसपछि आफ्नो बारेमा चाहिँ यहाँ बताउनु भनेको छ। मैले एउटा इक्जाम्पलको रूपमा तल भरिदिएको छु। यस्तै गरी तपाईँले पनि आफ्नो बारेमा भर्न सक्नुहुन्छ। जस्तै my name is Peter, I am from Kathmandu, I read in grade 4 होइन। त्यसै गरी I am good at sports, sports म खेलकुदमा एकदम गुड छु भनेकोले। I always greet my teacher अथवा फ्रेन्ड्स भन्दा पनि हुन्छ होइन। I have many good friends होइन। I love making new friends होइन। यसरी I like playing football with them, I go to school regularly. यसरी आफ्नो बारेमा के के मनपर्छ मैले एउटा इक्जाम्पलको लागि यो भरिदिएको छु। So you can fill up your own होइन, आफ्नै बारेमा आफैले भर्न सक्नुहुन्छ। So this much for today. Unit 1 चाहिँ हामीले कम्प्लिट गरेका छौँ ग्रेड 4 को। फेरि अर्को लेसनमा हामी युनिट 2 लिएर आउनेछौँ। तबसम्मको लागि good bye, have a nice day.